Day 3 in the Philippines. आज चाहिँ केकबाट सुरु भयो बिहान, बर्थडे केक।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
अब हामी चाहिँ नयाँ घरतिर जान लाग्यो। भोलि बिहानै बोराकाई जाने प्लान छ, त्यही भएर पुरै बटालियनसहित हामी चाहिँ नयाँ घरतिर लाग्दैछौँ। गाडी कुदिँदैछ, गाडी पनि आयो, तर मोबाइलै बिर्सेछ एउटाले। अब फेरि मोबाइल खोज्नुपर्ने भयो।
Sa district.
Di kamo makadto? Daw malagaw-lagaw gid kamo.
बिचरा अङ्कलहरू फोन लिएर आइदिनु भएछ। सिटीमा आइयो। यहाँ बेलुका खानालाई सामानहरू किन्ने प्लान छ, सामानहरू किन्दैछन्। बिहानै हिँड्ने कुरा छ, बिहान भोलि फेरि कति बजे हो, त्यही भएर चाँडो चाँडो गरेर सुतिहाल्नुपर्छ। 6 घन्टा जस्तो लाग्छ अरे गाडीमा। मौसम चाहिँ अक्खा। बस आउन ढिलो हुने भयो अरे, अब फेरि सफारीमै। मजै छुट्टै।
Ang may palo. Ay, di niyo kilala si Puro.
आइयो कम्युनिटी। Nabila Village.
Ano, liko sa tubo. Ano ba, dahil pa na ang I forgot. Next nyo. Ato to, may green.
आफ्नै घर थाहा छैन यसलाई।
Sorry.
Fail. Failure. Ay, ambot ah. Fail. Your.
Good morning. Day 4.
Sino na may?
चाँडै उठ्यो। बोराकाई जाने प्लान। पानी परिरहेको थियो रातभरि, 3:30 बजे नै उठ्यो, तर फेरि ट्याक्सी आइदिएन, ट्याक्सी ढिलो हुन्छ भनेर। हजुर, कतिखेर आइपुग्छ ट्याक्सी? ट्याक्सी नआउन्जेल भोक लागेर यहाँ चाउचाउ बनाउँदैछ ब्रेकफास्टको लागि। चाउचाउ हानेर हिँड्नुपर्छ।
Mahulat ako no or mag-grab na lang ta.
What? Finally, taxi is here. कुर्दा कुर्दा कुर्दा।
Bye. Bye.
अझै पानी परिरहेको।
I'm so wet. Okay, ito na diya. Budlayan ka ba?
कस्तो हुन्छ journey?
Are you okay there?
Yeah.
Oo, seatbelt.
Wait. Okay. समुद्रबाट डुङ्गा चढेर जाने रे। डुङ्गा चढ्ने ठाउँमा आइपुग्यो, तर लास्ट पानी परिरहेको। यस्तो पानी परेको बेलामा डुङ्गामा चढ्नु पर्ने। अहिले 4:30 भयो। ट्याक्सीले ढिलो गरिदियो। अब यो लाइन सरेकै छैन, कतिखेर पुग्ने हो? ओके, पुरा यस्तो रहेछ। यहाँबाट चाहिँ 45 मिनट लाग्छ अरे अर्को सिटी पुग्नलाई डुङ्गामा। अनि त्यहाँबाट डुङ्गाबाट ओर्लेर बस समाउनु पर्ने रहेछ। अनि त्यो सिटीबाट बसमा चाहिँ बोराकाई पुग्नलाई 6 घन्टा लाग्छ अरे। धेरै लामो हुनेवाला छ यात्रा। यसलाई आएदेखिको एकजना मान्छे पनि सरेको छैन। के हो, खुल्ला काउन्टर चाहिँ टिकट बेच्यो हो कि के गरे, एकजना पनि सरेको छैन। 5:30 बजे बल्ल टिकट लिइसक्यो। 1 घन्टा लाग्यो त्यति चाहिँ अब लाइन। अब अझै 20-25 मिनट बाँकी छ रहेछ टाइम डुङ्गा छुट्नलाई। फेरि यहाँ
Ay, alam mo.
Terminal र सर्मिनल भनेको छ। डुङ्गा चढ्नलाई यत्रो। कुरौँ डुङ्गा कति बजे पालो आउँछ। Here we go. पालो आयो। त्यो रहेछ बोट।
रहेछ।
What's that?
That's the aerial deterrent system. Keeps the airborne life.
पानी परेर हाइसमा चाँडो हुन्छ भनेर हाइसमा जाने कुरो भयो। अब यहाँबाट 4 घन्टा 5 घन्टा पुग्छ अरे हाइसमा, अलिक चाँडै हुन्छ अरे सानो गाडी भनेर। स्पटमा समातेर गइएको। सहरको नाम चाहिँ
Gusto ka rin ng falls na
Iloilo city. पुरै हाइसमा हामी चारजना।
Porsche.
Porsche. Best name
Number 5.
पानी नपर्ने हुन्थ्यो भनेको थियो, पानी पऱ्यो भने त मजै आउँछ।
Galing ang ginapamangkot ko kung namin.
बिचमा जानु छ पानी परेको बेलामा। माथि पानी पर्न चाहिँ रोक्यो भर्खर। भ्यू पनि हल्का छ तराईतिर जस्तै। यता धानबारी उता धानबारी, नरिवलको रुख, केरागाडी, मजाको रहेछ ठाउँ चाहिँ। हामी चारजना मात्र पुरै गाडीमा। रन्काको रन्कै छ ड्राइभरले अघिदेखि। बाटो साँघुरो छ नि फेरि तर्सेला भन्दै थियो अघि मलाई। यसलाई छानेर हिँड्दैछ, नेपालको बाटो कस्तो हुन्छ भनेर।
Dito kasali
यतिको बाटो नेपालमा पाएर मात्र। दिउँसो पानी चाहिँ परेको छैन, घाम नलागे पनि पानी चाहिँ परेको छैन, यही खुसीको कुरा हो। हरियाली चाहिँ साँच्चै हरियाली रहेछ। धेरै पानी पर्ने भएर हो कि नेपालमा जतिको हरियाली यता त नेक्स्ट लेभल हरियाली रहेछ, ट्रपिकल फिलिङ। गाडी
Pero tani, hindi nang sino na galing utod ni Tata de la Cruz. Nalipat ko sa ngalan niya, si Manang. Nga, oh, wala gid kuya. Oo, ano
बाटो चाहिँ कस्तो हुँदो रहेछ भने प्राय ढलान गरेको, नयाँ बाटो जति सबै ढलान गरेको, अनि पुरानो पुरानो अलिअलि
Kaya galakad tulong lang ko yung pugoy lang As in, tawagan kuya.
पुरानो बचेको कुचेको चाहिँ पिच गरेको हुँदो रहेछ।
Ano
अनि ढलानको बाटो म्याक्सिमम्।
Ako din na lang sa naman ko na bahay.
Yes, wala.
Tapos,
पानी नपरोस् भनेको एकैछिनमा पानी परिहाल्यो, कत्रो ठुलो
what is your
बाटै नदेखाइने पानी परेपछि। ल ल ल फेरि आमा के भयो यस्तो बाल्टिनबाट पानी खना जस्तो। खाजा खान रोकेँ यहाँ। के खानु खाजा खै, भयो क्या यहाँ त। गुलियो खाँदा खाँदा वाक्क भइसक्यो। 2 मिनट घाम लाग्छ, 5 मिनट पानी पर्छ, के हो के हो। मौसमले नि जिस्काइरह। यिनीहरूको गफ कहिले नसिद्धिने, जति बोले पनि नथाक्ने।
Uli ko na pinakita.
ल, नजिकै आइपुग्यो समुद्र। पहिलोचोटि देखियो राम्रोसँग फिलिपिन्स आएदेखि। 4 घन्टामा पुऱ्याउँछ भन्थ्यो, के खाएर पुऱ्याउँथ्यो 4 घन्टामा? कुदाउनै नसक्दो रहेछ यताको ड्राइभरहरू। मोटरसाइकललाई नै कुरेर बसेको छ, अटोलाई नि कुरेर बसेको छ। टर्निङ काट्न नि डराउने, बाटो पाएर नि केही गर्न नसकेको यिनीहरूले चाहिँ। माल पाएर चाल्न पाउने यस्तोलाई भन्छ। नेपाली ड्राइभर भइदिए भए 3 घन्टा ल्याउने बाटो थियो यो। खासै गतिलो लागेन मलाई यताको ड्राइभरहरू। तर मौसम चाहिँ क्लियर छ है अहिले चाहिँ यता। अब अहिले 2 घन्टा अगाडि 1 घन्टामा पुग्छ भनेको 2 घन्टा भइसक्यो अहिलेसम्म। यसरी यो अटोलाई नै मजाले पछि पछि लगाएर बसिरहेको छ, अनि कहाँबाट आउँछ? Municipality of Malay.
Paulo na ang tao. Malay.
आइयो यहाँको बस स्टेसनमा। अब के रजिस्ट्रेसनहरू गर्नु पर्दो रहेछ, त्यो गरेर होटलतिर लागिन्छ। होटल कता छ नि थाहा छैन, अनलाइन बुकिङ गरेको, हेर्नै पर्छ म्यापमा। ट्याक्सी लिनुपर्ने होला फेरि, कि त ट्याक्सी कि त त्यही तिन पाङ्ग्रे मोटरसाइकल। पानी चाहिँ पराइरहने रहेछ यता, त्यही राम्रो कुरो। रजिस्ट्रेसन पनि सक्यो। अब यहाँबाट चाहिँ बोट चढेर जानु पर्दो रहेछ अर्को मेन आइल्यान्डमा। पानी कस्तो सफा। त्यो हेलसिङ्कीको लोकलहरू, मतलब गभर्मेन्टमै काम गर्नेहरूले चाहिँ रजिस्टर गराएर सबै चिज गरिदिएर बोटसम्म आफैले छोडिदिँदो रहेछ। त्यो चाहिँ राम्रो टुरिस्टहरूको लागि। यो चाहिँ हाम्रो बोट, अनि उता आइल्यान्ड।
Pagdating sa kabila, ma'am, may pipiliin niyo, ma'am. Same uniform po.
Ah, sige po. Salamat.
काम पनि त्यस्तै, क्याप पनि ल्याइएन।
Halaka, halaka, halaka.
कानले लड्यो। पौडी खेल्न आउँदैन।
14, 13, 12, 11. 11. 11, 12, 13.
13. आयो Boracay. What a beautiful, एकदम मन्त्रमुग्ध सिन चाहिँ। गर्मी चाहिँ त्यस्तै छ, तर ठाउँ चाहिँ अति बवाल। पानी नि क्या क्लियर। अब यहाँबाट होटलको मान्छे लिन आउँछ, होटल जानुपर्छ। मुख्य कुरो महत्त्वपूर्ण चाहिँ क्यापै ल्याउन बिर्सेछु। त्यही ब्याग झुन्डाएको झुन्डै, ल्यापटप ब्याग सँगै छ, क्याप नै छैन। अर्को किन्नु पर्ला अब यहाँ। गाह्रो छ। हेरौँ अब होटलमा जाउँ, एकछिन रेस्ट गरौँ। फ्रेस हौँ। अब आफू त पुच्छर हिँडेर जाँदा गयो, त्यहीँ पछि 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 लाग्दै हिँड्नु पर्छ। न बोले बुझ्छ, न केही गरे बुझ्छ। भारी बोक्यो, पछि पछि दौड्यो। टेम्पोमा कुद्ने भयो नि त यिनीहरूले अब। टेम्पो, टेम्पो, टेम्पोमा।
Tapos signature sa Angol tayo, ma'am. Signature? May ano, ano. Saboy? Sige na, sir, saboy. Sige, sir, ah. Ilang saboy tayo? 3 plus 1 yan.
हेरौँ अब कुन चाहिँ टेम्पोमा कुद्ने यिनीहरूले। अरू। जे होस्, यहीँको लोकल मान्छेहरूले नै सबै मिलाउनु, त्यो चिज चाहिँ राम्रो लाग्यो। टुरिस्टहरूलाई केही कन्फ्युजनहरू नहुने, सबै सोधेर यताउति गरेर गाडीसम्म चढाइदिने काम गर्दो रहेछ। Anywhere, anywhere. होटलतिर गइँदैछ। बिच भ्यू, कडा बिच चाहिँ। गर्मी। टाढा भइसक्यो होटल पनि। लगेज घिसार्दा घिसार्दा बोक्दा बोक्दा वाक्क भइसक्यो। बाल्लामा घिसार्दा पनि नमिल्ने। खैरेहरू माथि गर्दैछ। के खेल्दैछ खैरेहरू। लगेजले धोका दियो।
लगेजले धर्का दियो। ए आएछ होटल चाहिँ आयो, होटल पनि आइपुग्यो। होटलमा welcome drink पनि दमाईको आमिला जस्तो बाहिरै ल्याएर दियो यार, छुवाछुत भनेर। मान्छे यस्तो पसिनाले भिजेर निथ्रुक्क भइसक्यो, हेरिदिएर अब खानै पऱ्यो, गर्मी छ। भ्यू हेरेर भित्र जानै मन लागेन लाग्न त, त्यही पनि अब फ्रेस भएर निक्लिँदाखेरि राम्रो। रुम पनि आयो, रुम चाहिँ यही हो, टक्क बिच भ्यू रुमबाट मजाको जुरुक्क उठ्ने, गएर समुद्रमा घप्लक्क हान्नु थाल्ने। हेरौँ एकछिन रेस्ट गरौँ अनि हुन्छ। त्यहाँ पनि के गर्ने भन्ने यहाँ चाहिँ रेस्ट गर्नुपर्छ एकछिन। ल रेस्ट पनि गरियो आनन्दले। अब उनीहरू खाजा खान निक्लेको थियो तिनजना, कता गए के गरे थाहा छैन। म नि अब कति सुतेर बस्नु घुम्न आएको बेला भनेर हल्का बिचतिर निक्लिदिएको। अब के गर्नु गाह्रो छ यस्तो दृश्य। बुढाहरू फुटबल खेल्दा रहेछन्, यसो गइदिउँ के कस्तो रहेछ हेरिदिउँ। पानी त धमिलो छ त यार, अहिले त लेउै लेउ आएछ, अघिसम्म पुरै क्लियर। बुढाहरूलाई च्यालेन्ज गरेर पोस्ट सोस्ट हालिदिनुपर्छ कि क्या हो फुटबलमा। प्यारासुट स्यारासुट उडाइरहेको रहेछ त्यता त। पौडी खेलिएला जस्तो छैन यस्तो लेउमा त, कसरी पौडी खेल्नु। मन्तमुग्ध हुने हावा आयो। छाल पनि कत्रो कत्रो आएको, यस्तो आनन्दको बिच भने बिच हो। पहाड कोप्चा काप्चा गुफा जस्तो, यतापट्टि बिच। क्यामेरामा खासै राम्रो देखिएको छैन होला, तर मन नै शान्त हुने खालको वातावरण छ, अति आनन्दको। त्यहीमाथि समुद्रको छाल, समुद्रको आवाज। पुरै मान्छे यहाँ यस्तो कुना काप्चामा आएर पनि सुतिरहेको रहेछ। अलिक पर गएर एक्लै बसेर एकछिन समुद्रको आनन्द लिनु पऱ्यो भने जहाँ नि मान्छे मान्छे मात्र, पुरै सेल भइरहेको के भन्छ त्यसलाई, प्याराग्लाइडिङ। अलि परसम्म गइदिउँ, एक्लै आनन्दले बस्दिउँ। यहाँ एउटा ताउडे फेरि आफ्नै धुनमा टाइमर राखी राखी आफै फोटो हानेर। यहाँभन्दा उता चाहिँ जाने ठाउँ रहेन रहेछ, अब यहीँ बस्नु पऱ्यो आनन्दसँग। स्वाट्टसँगले बसिदिउँ। योभन्दा उता चाहिँ जान मिल्दैन, यहीँ बस्ने कुरो हुन्छ एकछिन। भ्यू मात्रै हेरेर पेट, त्यही भएर पेट भर्नलाई चाहिँ खानु पर्दो रहेछ, त्यही भएर खाइदिउँ भनेर आएको। हल्का पिज्जा भन्छ के अरे यसलाई चाहिँ, खाइहेरौँ कस्तो रहेछ अनि कुरा हुन्छ। रेस्टुरेन्ट बवाल छ ठ्याक्क, बाहिर भ्यू, भित्र पिज्जा। महारानीमा पौडी खेल्ने भनेर आएको, पानी परेर पौडी खेल्न पाएन। ल है त, ध्यान दिनु पऱ्यो अब। अब खाएर मात्र भएन, आफूलाई फेरि सिसा नतानिकन नसुत्नु भने डक्टरले,
Kaligali nagbikini na lang ko.
त्यही भएर सिसा पाउने ठाउँमा आइयो।
Wow!
पुरै बटालियनका साथ आइयो अहिले चाहिँ।
So,
live music,
Inom ka na?
बार, खैरे, कबायान, यता नि खैरे सैरे रहेछ।
Inom ka na? Nakikita ka na kami, di ba?
अब सिसा हान्ने हो, यिनीहरूले रक्सी हान्छन्
Sana pag
अनि कुरो हुन्छ।
Mainom ka beer.
सिसा नि आयो। अजिब हुँदो रहेछ यहाँ, यो धुवा तान्ने ठाउँमा चाहिँ आइस राखेर दिँदो रहेछ यत्रो मोटो। लाइभ म्युजिकको साथमा सिसा।
Stay dal Anthony si Kuchi. Oh, pwede ko si Kuchi. Oo, dala na.
ल सिसा पनि खाइयो, रक्सी खानेहरूले रक्सी खाए, कोक खानेहरूले कोक खाए, खाना पनि खाइयो। अब डिजे सुरु भयो। हामी चाहिँ अब बिस्तारै होटलतिर लाग्नुपर्छ। यहाँबाट 20-25 मिनट हिँड्नुपर्छ होटल पुग्न। अब भोलिको दिन के के गर्ने हो थाहा छैन, के के हुन्छ। बिच वक, यता सब रेस्टुरेन्ट बारहरू, यता बिच, बिचको बिचमा चाहिँ हिँड्ने ठाउँ। तर गीतको सेलेक्सनै नहुने यतातिर, अल्छी लाग्दो, जबरजस्ती गा भनेर गिटार थमाइदिए जस्तै गाउने, अलि हेडब्याङ हान्न पाए पो। What?
T-shirt. No need. Expensive. Too much. Buy t-shirt and coat and free. Doon ko din ang string.